नमस्कार, आज म तपाईहरुलाई ग्यास लिक कसरी हुन्छ भन्ने बारेमा केही टिप्सहरू बताउँदैछु। ग्यास सिलिन्डरभित्र एउटा वासर र एउटा यस्तो टिप हुन्छ, जसको मेकानिजम के हुन्छ भने त्यसको भित्र एउटा यस्तो टुसो हुन्छ जुन यसरी दबाउँछ। यसले चाहिँ यसरी बाहिर निस्केर यो यस्तो टुप्पो हुन्छ, यस्तो यो मेकानिजममा यस्तो टुप्पो हुन्छ, यो यस्तो यस्तो दब्ने टुप्पो हुन्छ यो, जुन यहाँ मैले तपाईहरुलाई यहाँभित्र देखाएँ। यहाँभित्र छ हेर्नुहोस्, यो टुप्पो यस्तो हुन्छ र यो टुप्पो यसरी देखिएपछि यसको यो जब हामीले यो रेगुलेटर माथि गर्छौँ, यो यसरी आएर यसको टुप्पोमा यसरी तल थिचिदिन्छ। थिचेपछि यसले चाहिँ यसको दायाँ बायाँबाट यसरी ग्यास बाहिर आउँछ। साधारण सिस्टम चाहिँ यो हो। जब हामीले यसलाई माथि गर्छौँ यो भित्र जान्छ र ग्यास बन्द हुन्छ। यो थिचेको चाहिँ यसरी यसको टुप्पोमा यसरी थिचेको चाहिँ यो चाहिँ यसरी थिचेको यसरी उठ्छ। हेर्नुहोस्, ल हेर्नु, यसरी उठ्छ। यसको मेकानिजम यो हो। यो टुप्पोमाथि यसको भित्रबाट, यो भित्रबाट यसरी यसरी आएर यसरी थिचिदिन्छ, यसलाई तल थिचिदिन्छ। तल थिचिदिने बित्तिकै के हुन्छ, यसरी थिचिन्छ र यो ग्यास बाहिर आउँछ। यो अहिले ग्यास आयो। अब ग्यास लिक हुनमा एउटा यसबाट कहिलेकाहीँ कम चान्स हुन्छ। यहाँ एउटा सानो वासर छ, यसमा यो वासर पनि खिएर यसबाट कहिलेकाहीँ हुनसक्छ, नत्र साधारणतया यस्तो अवस्थामा हाम्रो यो चाहिँ ग्यास लिक हुन्छ। दोस्रो यसको यो पोर्सन राम्रोसँग फिट भएन भने तपाईँको अहिले हेर्नुहोस्, यो अब अहिले पुरा दब्दैन। हामीले केही गरी अन गरेर यो तल गरेर यसरी गऱ्यो भने यो पुरा दब्दैन। त्यस्तो अवस्थामा हामीले अफ गरेपछि मात्रै यो पुरा दब्छ र फिट हुन्छ, यहाँबाट लिक हुन्छ। अथवा कहिलेकाहीँ यो ग्यास रेगुलेटर खराब भयो भने यहाँबाट पनि ग्यास लिक हुन सक्छ। त्यस्तै प्रकारले अब हामीले यो यहाँ जोड्ने ठाउँमा राम्रोसँग फिट भएन वा यसलाई हामीले राम्रोसँग कसेनौँ भने यहाँबाट पनि लिक हुन सक्छ। त्यसपछि यो डेलिभरी पाइप राम्रो छ अथवा कहिलेकाहीँ मक्किएको छ, पुरानो छ भने यस्तोमाबाट पनि मक हुन सक्छ। कहिलेकाहीँ यो डेट एक्सपायर भएर के हुनसक्छ, यसरी मक्किन सक्छ अथवा पुरानो हुनसक्छ भने यसबाट पनि ग्यास लिक हुनसक्छ। त्यसपछि अर्को ग्यास लिक हुने ठाउँ यो यहाँ जोडेको ठाउँ र यहाँबाट। त्यसपछि ग्यास लिक हुने ठाउँ चुलोको यो मेकानिजमबाट, चुलोको यसको पनि मेकानिजम छ। यसको मेकानिजम दायाँ बायाँ भयो, केही अड्क्यो अथवा केही यसबाट खराबी भयो अथवा योले चाहिँ राम्रोसँग काम गरेन भने यो इलाकाबाट ग्यास लिक हुन सक्छ। यो ग्यास लिक रोक्नको लागि सबैभन्दा राम्रो उपाय, किनभने यो जबसम्म बाहिर आउँदैन, जबसम्म यो बाहिर आउँदैन तबसम्म यो ग्यास यसबाट चाहिँ अब यो यसै जोडिएको हुन्छ, हाम्रो घरमा यसै जोडिएको हुन्छ। अब यसलाई चाहिँ राम्रोसँग फिट भयो कि भएन भनेर यो चाहिँ यसरी चेक गर्ने। कहिलेकाहीँ हामीले चाहिँ अब यसलाई माथि गरेर यसरी जोड्यो भने यो राम्रोसँग फिट हुँदैन र यो राम्रोसँग फिट हुँदैन। यहाँ हेर्नुहोस् ल, अब राम्रोसँग फिट हुँदैन। अब यस्तो अवस्थामा यो निस्किन पनि सक्छ भने यसलाई जोड्दाखेरि विशेष यो चाहिँ यसरी जोड्यो भने यसरी चाहिँ उठ्ने हो पक्कै। यो चाहिँ पक्का यसरी भयो भने अब यो के गरी यताबाट ग्यास लिक भयो भने सबैभन्दा पहिले हामीले यो पोर्सनलाई चाहिँ जहिले पनि बन्द गरिदियो भने ग्यास यो माथि गऱ्यो भने खुल्छ, तल गऱ्यो भने बन्द हुन्छ। त्यस कारणले तपाईँहरूले अब यो राम्रोसँग फिट भएन भने यो यहीँबाट पनि यहाँबाट ग्यास लिक भएको थाहा हुन्छ, देखिन्छ। त्यसर्थ सबैभन्दा धेरै कुराहरू हामीले रोक्न सक्छौँ। सबभन्दा ठुलो यसको मेकानिजम भनेको यो हो। यो भित्रको यो दुईटा, यो सानो वासर छ, यो सानो टिप छ, यहीबाट नै ग्यास बाहिर आउने हो। यसलाई विचार गर्यो भने ग्यासको चुहावट र आगलागी हुनबाट धेरै बच्न सकिन्छ।
बाट बच्नको लागि ग्यास प्रयोग गर्दा प्रयोग हुने वासर, टिप्स, पाइप, रेगुलेटर जस्ता सानसाना कुरामा ध्यान दिएमा आगलागीका दुर्घटनाहरू कम हुने कुरालाई कम गर्न सकिन्छ भन्ने जनचेतनाको लागि भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरौँ। धन्यवाद।